के भन्छ खोलीको न्याउलीले, हिती तरल हिती तरल बजाइदे मदल सुनाइदे मुरली भन्छ न्याउलीले। नेपाल गन्जामा बसेर गन्जी तरल खाउले कपाकप, दाङै देउखरीमा घुइया केरा खाउले कपाकप, दाङै देउखरीमा घुइया केरा घुइया केरा खाउले कपाकप। बाटो मुनि मालुङ्गे केरा मालुङ्गे केरा, तिम्रो माया मुटुकै छेउनेर।
है।
त्यस्तो पहिला झ्यापै भेट भइगयो ओइटिका, माया जाउन्छु म। हरियो डालीमा निदायो उनकै यादले सिरानी भिजायो। न्याउले चरी हो डालीमा निदायो उनकै यादले सिरानी भिजायो। हो उनकै यादले सिरानी भिजायो।
सरको स्वरै जादुमय छ होइन सर?
त्यस्तो जादु त नहोला सर।
ठ्याक्कै कति बेलाबाट गीत गाउन सुरु गरे जस्तो लाग्छ?
म गीत त सर सायद 8-9 वर्षदेखि सुरु गरेको सर।
8-9 वर्षदेखि। कतैबाट बसेको सर?
मेरो जन्मघर तुलसीपुर, पहिले तुलसीपुर नगरपालिका वडा नम्बर 7 कल्ले भन्ने ठाउँमा मेरो जन्म भएको छ।
ए, पछि मात्रै तपाईँहरू त्यहाँ पुग्नुभयो।
पछि त्यहाँबाट बसाइ सारेर राजपुर गाउँपालिका वार्ड नम्बर 7 अहिले सुनपथरी नाका
उति बेलाको राजपुर गाउँ गाविस 9
गाविस 9 अनि अहिलेको राजपुर गापा 7।
7। एउटा त्यो बेलाको लेडिज आवाज अलिकति हुन त 18 वर्षपछि तपाईँको आवाजमा केही चेन्जेसहरू भयो होला, गाह्रो पनि भयो हुन्छ होला, तर अहिले त्यति चाहिँ सुन्न सकिन्छ भने सुनाइदिउँ न हाम्रो दर्शकहरूलाई।
चेन्ज त एकदम छ हो, प्रयास चाहिँ गर्छु, त्यस्तो क्लियर चाहिँ नहोला।
हस्।
लेकमा फुल्यो लाली गुराँस, देशमा फुल्यो टुनी, जति माया गरे पनि तिमीलाई नहुने। बाटो मुनि मालुङ्गे केरा मालुङ्गे केरा, तिम्रो माया मुटुकै छेउनेर।
है।
त्यस्तो पहिला यसरी
ए राष्ट्रिय कलाकार टिकापुन।
राष्ट्रिय कलाकार टिकापुनसँग चाहिँ अब धेरै त 20-20 टुक्का नारायणपुरमा
ए एक टुक्का सुनौँ न त, के भनेर चाहिँ झ्याप्पै हानिदिनु भयो हाम्रो टिकाजीलाई।
त्यति बेला झिमझिम सानमा मैले हानेको थिएँ। अब तपाईँ आफै रोज्नुहोस् भनेको थिएँ।
हजुर हजुर।
तिमी बिना मन थियो फिका, मन थियो फिका, झ्यापै भेट भइगयो ओइटिका, माया जाउन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भूतकै हुन्छु म। भएको थियो मन फिका, भएको थियो मन फिका, झ्यापै भेट भइगयो नि ओइटिका, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भूतकै हुन्छु म।
आहा, त्यसपछि टिकाले चाहिँ के भन्यो त?
तिनले के भन्यो त्यो ठ्याक्कै याद चाहिँ भएन। उनले चाहिँ मलाई फुच्चे भनेर गाउँ के अरे जवाब चाहिँ फर्काइदिनु भएको थियो।
ए
समथिङ अब कहाँबाट आउनुभयो अथवा के भनेर चाहिँ फुच्चे चाहिँ भन्नुभएको थियो फेरि।
ए फेरि बोल्नु भएछ होइन?
अब म अब सानो के होइन, अहिले पनि सानो छ।
ए सानै हो।
आरु फल्यो लट झट म्यावा फल्यो गाने, आरु फल्यो लट झट म्यावा फल्यो गाने। मजिलकेलाई बडो भन्ने जाभुतले खाने। है के भन्छ खोलीको न्याउलीले हिती तरल हिती तरल बजाइदे मदल सुनाइदे मुरली भन्छ न्याउलीले। नेपाल गन्जामा बसेर गन्जी तरल खाउले कपाकप, दाङै देउखरीमा घुइया केरा खाउले कपाकप, दाङै देउखरीमा घुइया केरा घुइया केरा खाउले कपाकप।
यो गीत नै हो कि तपाईँले बनाउनु भएको छ? यो चाहिँ मिक्स गर्नुभयो नि।
यो सबै मिक्स गरेको छ, सब यताउता तानतान पारेर।
अत्यन्तै रमाइलो लाग्छ तपाईँको यो गीत चाहिँ, मलाई अत्यन्तै रमाइलो लाग्छ, एकदम मिठो पनि लाग्छ, तपाईँको आवाज पनि मिठो छ, त्यसले गर्दाखेरि पनि होला। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब तपाईँसँग भेट्ने अवसर जुर्यो अनि तपाईँसँग चाहिँ मिठा मिठा कुराकानी गर्ने अवसर जुर्यो। फेरि पनि आगामी दिनहरूमा यस्तै कुराकानी गर्ने छौँ। र हाम्रो दर्शकलाई जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै हजुरको कुन मिडिया रहेछ सर यो?
मेरो नेपाल परिवेश
नेपाल प्रवेश मिडिया तल होइन, YouTube channel, Nepal Pravesh YouTube channel हेरेर सकेसम्म सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला।
YouTube channel। धन्यवाद छ तपाईँलाई।
जुनसुकै ठाउँबाट जसले हेरेको भए पनि सुरुदेखि अन्त्यसम्म हेरेर अब यसमा अब हामीकाहरूका यिनी शब्दमा बोलाइमा हुनसक्छ, हामी बोल्ने क्रममा कतिपय ठाउँमा कमी कमजोरी हुन पनि सक्छन्, त्यसमा तपाईँहरूले मिलाएर सुनिदिनु होला। अनि मन परेमा लाइक कमेन्ट लेख्न चाहिँ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै सम्पूर्ण हेर्ने महानुभावहरूमा नमस्ते भन्दै बिदा हुन्छु।
बिदा हुनु।
हस्त।
दर्शकवृन्द, हामीले आज एकजना प्रतिभाशाली व्यक्तिसँग कुराकानी गरेका छौँ र कार्यक्रम पनि टुङ्ग्याएका छौँ। आगामी दिनहरूमा पनि यस्तै रमाइलो कुराकानीहरू गर्ने नै छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई लाइक सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार। ल, धन्यवाद।